केपी ओलीका दुईवटा नागरिकता हो, तपाईले सही सुन्नुभयो। हाम्रो प्रधानमन्त्री तथा देशको अभिभावकको दुईवटा नागरिकता छन्। एउटा तेह्रथुमको नागरिकता छ खड्ग प्रसाद ओली नामबाट र अर्को काठमाडौँको केपी शर्मा ओली नामबाट बनाइएको छ। तर यो सब मैले भनेको होइन नि, फेरि यो भन्ने व्यक्ति हुन् मेडिकल व्यवसायी दुर्गा प्रसाई।
नागरिकता मिलेन भन्छ भने खड्ग प्रसाद ओलीका दुईटा नागरिकता छन्। एउटा खड्ग प्रसाद ओली भनेर छ तेह्रथुमको नागरिकता, अर्को काठमाडौँको केपी शर्मा ओली भनेर छ। मिल्दैन भनेपछि त्यस्तो पनि हो र भनेको त्यही त भइरहेछ त जम्मै।
दुर्गा प्रसाईले केही समय अगाडि केपी ओलीको कम्बोडिया काण्ड सार्वजनिक गरेका थिए, जस पश्चात सीआईबी र मिडियाहरूले अनुसन्धान पनि गरेका थिए। अनुसन्धानपछि फेक डकुमेन्ट बनाएको भनेर प्रसाईलाई पक्राउ समेत गरिएको थियो। तर उता दुर्गा प्रसाईले भने केपी ओलीका दुईवटा नागरिकता भएको दावी गरिरहेका छन्। केपी ओलीमाथि यति धेरै आरोपहरू लागिरहेका छन्, कम्बोडिया काण्ड, गिरिबन्धु काण्ड, नागरिकता काण्ड, के के हो के के काण्डै काण्ड। तर पनि उनीमाथि किन छानबिन हुँदैन? सिम्पल, किनकि उनी प्रधानमन्त्री हुन्। अब प्रधानमन्त्रीले आफैमाथि अनुसन्धान गर भनेर आदेश दिन पनि त मिलेन। पैसा, पावर, सरकार सबै आफ्नै हातमा भएपछि जसले जे आरोप लगाए पनि, प्रमाण पेश गरे पनि केही सम्भव हुनेवाला छैन ओली सरकार रहिन्जेलसम्म। तर जुन दिन ओली सरकार ढलेर नयाँ सरकार गठन हुन्छ नि, त्यसपछि भने यी सबै फाइल खुल्ने पक्का जस्तै भएको छ। दुर्गा प्रसाईले भनेको कुरामा तपाईलाई पक्कै पनि खुल्दुली भइरहेको होला, कतै दुर्गा प्रसाईको कुरामा सत्यता त छैन भनेर। नत्र भने किन यसरी सामाजिक रूपमा केपी ओलीका दुईवटा नागरिकता छन् भन्दै हिँड्थे? हो, त्यही खुल्दुली हामीलाई पनि भएको थियो। त्यसपछि हामीले रिसर्च गर्न सुरु गऱ्यौँ, कतै दुईवटा नागरिकता नै त छैन भनेर। रिसर्चबाट हामीले केपी ओलीका दुईवटा नागरिकता हुन सक्ने केही तथ्य र प्रमाणहरू फेला पारेका छौँ। त्यो के हो, आउनुहोस् हेरौँ है त। विभिन्न सरकारी निकायहरूमा खोज्दै जाँदा फरक फरक नाम र नागरिकता नम्बर, जन्ममितिहरू फरक फरक पाइएका छन्। यो भिडियो बनाएर केपी ओलीको चरित्र हत्या गर्न खोजियो नभन्नुहोला। न त हामीले चरित्र हत्या गर्न खोजेका हौँ, न त हामी एमाले विरोधी हौँ। मात्र हामीले जे भेटियो त्यो बाहिर ल्याउन खोजेका हौँ। तपाईँले जे सोच्नुहुन्छ त्यो तपाईँको विषय भयो। आउनु सर्वप्रथम केपी शर्मा ओलीको नागरिकतालाई हेरौँ। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको यो नागरिकतामा केपी शर्मा ओली नाम उल्लेख गरिएको छ, जुन नागरिकता नम्बर 263/31395 लेखिएको छ। यो फोटोलाई पनि एकपटक राम्रोसँग निहालौँ, किनकि केही समूहले यही फोटोको आधारमा जुङ्गा फुलेको फोटो कसरी नागरिकतामा टाँसियो, यो फेक डकुमेन्ट हो भनेर दाबी गरिरहेका छन्। खास के भएको रहेछ भने केपी ओलीले नागरिकताको प्रतिलिपि निकालेका थिए। 2045 सालमा बनाएको नागरिकताको प्रतिलिपि 2070 सालमा निकालेका थिए। यो प्रतिलिपि निकाल्दा उनको उमेर 62 वर्ष भइसकेको थियो। प्रतिलिपि निकाल्दा तत्कालै खिचिएको फोटो प्रयोग गरिएको कारण नागरिकतामा जुङ्गा फुलेको फोटो प्रयोग भएको रहेछ। अब यो नागरिकताको पछाडिको भागलाई पनि निहालौँ, जसमा डेट अफ बर्थ 23 फेब्रुअरी लेखिएको छ। यो डेटलाई पनि नोटिस गर्नुहोला। आधिकारिक भनिएको केपी ओलीको यो नागरिकता र सांसद सचिवालयमा दिएको विवरण एउटै नागरिकता नम्बर प्रयोग भएको छ, जुन नम्बर हो 263/31395। यति बेलासम्म कुनै कैफियत छैन उनको डकुमेन्टमा, तर अब भने कहानीमा ट्विस्ट आउनेवाला छ। अब हेरौँ यो फोटोसहितको मतदाता नामावली, जुन डकुमेन्टमा न त नाम मिल्छ न त नागरिकता नम्बर नै। यहाँनिर अर्कै केपी शर्मा ओली हुन् भनेर भन्ने ठाउँ पनि छैन, किनकि दुईवटै डकुमेन्टमा देखिएका व्यक्ति हाम्रै देशका प्रधानमन्त्री केपी ओली नै हुन्। तर यो कसरी भयो? नागरिकतामा केपी शर्मा ब्राकेटमा ओली राखिएको छ, जहाँ नागरिकता नम्बर 263/31395। तर यो फोटोसहितको मतदाता नामावलीमा केपी शर्मा ओली नाम छ र नागरिकता नम्बर 236/45। त्यसको मतलब उनीसँग दुईवटा नागरिकता हुन सक्छन्। अब अर्को एउटा आधार पनि हेरौँ विकिपिडियाबाट, जहाँ पपुलर व्यक्ति र राजनीतिज्ञहरूको सत्य विवरण राखिएको हुन्छ। मैले अघि नै पनि भनेको थिएँ, नागरिकताको डेट अफ बर्थ याद राख्नुहोला, जुन नागरिकतामा डेट अफ बर्थ थियो 23 फेब्रुअरी 1952। अब यो विकिपिडियामा दिएको विवरण हेरौँ। डेट अफ बर्थमा 22 फेब्रुअरी 1952 राखिएको छ। हामीलाई थाहा छ कि विकिपिडियामा गलत डाटा राखिँदैन, त्यसकारण पक्कै पनि यो जन्ममिति दोस्रो नागरिकताको आधारमा राखिएको हुनुपर्छ। म यहाँभन्दा बढी बोल्न चाहिनँ, किनकि यो भिडियो पीएम समक्ष पुग्यो भने तुरुन्तै मलाई पनि भोलि नेपाल झिकाएर कारबाही गर्न पनि बेर छैन। नेपालको हालतै यस्तै छ। सो म यहाँभन्दा बढी बोल्न चाहिनँ। आशा गरौँ ओली सरकार ढलेपछि अवश्य ओलीमाथि छानबिन गरेर कारबाही हुनेछ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि कमेन्ट सेक्सनमा कमेन्ट पनि छोड्नुहोला।